विज्ञानको खोजी सँगसँगै ज्ञानको खोजी गराउने माध्यम सनातन धर्म हो। अग्रजको आदर तथा सानालाई मायाको भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने भावका साथै मानवको अस्तित्व कायम राख्नका लागि पनि सनातन धर्मले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसैबीच रूपन्देहीको बुटवलमा आयोजना भएको एक कार्यक्रममा धर्म र संस्कार संस्कृतिसहितको समुन्नत समाजको निर्माण गर्नुपर्नेमा जोड दिइएको छ। एक रिपोर्ट। कानुनी संरचना वा भौतिक विकासले मात्र समाज सभ्य हुँदैन। मानवीय, नैतिक र संस्कारित बनाउने मूल आधार संस्कार र संस्कृति पनि हो। यसै सन्दर्भमा लामो समयदेखि जीवन पद्धति, आचार विचार र सामाजिक सह अस्तित्वको मार्गदर्शन गर्दै आएको सनातन धर्मको महत्त्वलाई सान्दर्भिक बनाउँदै आएको विश्व हिन्दू महासंघ रूपन्देही जिल्ला शाखाको 26औं साधारण सभा सकिएको छ। सनातन धर्म कुनै एक धर्मग्रन्थ, पूजा पद्धति वा आस्थामा मात्रै सीमित छैन। यसले मानिसको बाल्यकालदेखि नै संस्कारको अभ्यास, अभिभावकप्रति आदर, समाजप्रति उत्तरदायित्व जस्ता विशेषतासँगै नैतिक बल र सामाजिक चेतना विकास गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। यसैबीचमा धर्मगुरु व्यासाचार्य किशोर गौतमले हिन्दू धर्मको महत्त्व अझै पनि उत्तिकै रहेको भन्दै धर्म र संस्कार संस्कृतियुक्त समाज निर्माणको विकल्प नरहेको बताएका छन्।
सनातन धर्म हिन्दू धर्मभित्रको एउटा विशेष व्याख्या पनि छ। आज विशेष व्याख्याको पनि आवश्यकता छ, जसले गर्दा राष्ट्र सही लाइनमा आउँछ, घर सही लाइनमा आउँछ, समाज पनि सही लाइनमा आउँछ। सज्जन, आज विशेष धर्म पिताको पुत्रप्रति, पत्नीको पतिप्रति, पतिको पत्नीप्रति, ओल्लो घरले पल्लो घरप्रति गरिने जो व्यवहार हो, यी सबै विशेष धर्मभित्र पर्छन्।
कार्यक्रममा विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्यालले पनि समाजमा व्याप्त अशान्ति, अधर्म र अमानवीयतापूर्ण भावनालाई निरुत्साहित गर्नका लागि सनातन धर्म संरक्षण हुनु आवश्यक रहेको औल्याएकी छन्।
आफ्नो धर्ममा टेकेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि हामी हिन्दू धर्म मान्ने मानिसहरू, हिन्दू धर्मका ग्रन्थहरू, हिन्दू धर्म कसले कसरी निर्माण गर्यो, यति शक्तिशाली छ। कुनै धर्म पनि हिन्दू धर्म जतिको शक्तिशाली छैन। त्यसले गर्दाखेरि मैले ढिलो भए पनि म एकछिन पुग्नुपर्छ, मैले पनि आनन्दित लिनुपर्छ भनेर म दौडेर यहाँ आइपुगेको हुँ।
यता विश्व हिन्दू महासंघ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष वेनबहादुर पौडेल छेत्रीले पनि विश्व हिन्दू महासंघले बंगलादेशमा हिन्दू धर्म मान्ने नेपालीमाथि गोली प्रहार गरी हत्या भएकोमा घोर निन्दा गर्दै सरकारलाई विरोध पत्र बुझाइसकेको बताए।
केन्द्रले नेपाल सरकारलाई यसको विरोध चाहिँ पत्र दिइसकेको छ। र कानुन कस्तो हुन्छ भन्दाखेरि टेरिटोरियल हुन्छ, क्षेत्रभित्र रहन्छ। र बङ्गलादेशको एम्बेसीमा हामीले चाहिँ ज्ञापन दिइसकेका छौँ र 8जना जुन आततायी व्यक्तिहरू छन् नि तिनीहरूलाई त्यो सरकारले कब्जामा लिइसकेको छ।
यस्तै विश्व हिन्दू महासंघ रूपन्देही शाखाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले समाज सुधार र चेतना अभिवृद्धिका लागि गरेका कामहरूमा सहयोग पुर्याउने सम्पूर्ण शुभचिन्तक केन्द्रीय समिति, प्रदेश समिति लगायत सम्पूर्णप्रति आभार व्यक्त गरे।
हामी यो अहिलेको यो माहौलमा नेपालमा अलिकति यो भइरहेछ भने एउटा शान्ति यात्रा धेरै टाढा हामी नजाने, कमसेकम यही नगरभित्र मात्रै एउटा ठुलो सबै विश्व हिन्दूको परिवारहरू र हाम्रो यहाँका सनातनीका सबैहरू बसेर एकपल्ट शान्त यात्रा यहाँ गर्ने भन्ने एउटा मैले विचार गरेको छु।
कार्यक्रममा विश्व हिन्दू महासंघ रूपन्देही शाखाका कोषाध्यक्ष पुनाराम पोखरेलले वार्षिक प्रतिवेदन पेश गरेका थिए।
त्यस संस्थाको मिति 2081 श्रावण 1 गतेदेखि 2082 आषाढ मसान्तसम्मको यो मितिमा समाप्त भएको वासला तथा आय व्ययको हिसाब विवरणहरूको लेखा परीक्षण सम्पन्न गरी प्रतिवेदन प्रस्तुत गरेको छु। यस संस्थाले तयार गरेका ती वित्तीय विवरणहरू उप हामीले सामान्य तथा प्रचलित लेखा परीक्षणको आधारमा आफ्नो राय जारी गर्नु हाम्रो उत्तरदायित्व पनि हो।
कार्यक्रममा वरिष्ठ साहित्यकार, समिति सदस्य, पत्रकार लगायतलाई सम्मान पनि गरिएको थियो। पछिल्लो समय समाजमा देखिँदै गएको हिंसा, असहिष्णुता, स्वार्थपरकता र सामाजिक विघटनको कमी गर्न सनातन धर्मले सिकाउने वसुधैव कुटुम्बकम अर्थात् सारा विश्व एक परिवार हो भन्ने अवधारणाले समाजलाई सह अस्तित्व र सहकार्यको बाटो देखाएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।